अस्वस्थ मान्छेको एउटै उद्देश्य हुन्छ। जिन्दगीमा अनेकौं लाखौं हजारौं लक्ष्य उद्देश्यको साथ बाँच्ने वा एउटा उद्देश्यको साथ बाँच्ने, त्यो हामी आफैले निर्णय गर्ने पाटो हो। अस्वस्थ मान्छेको उद्देश्य के हो भन्नु त? हे भगवान, कहिले निको हुँ, कसरी निको हुँ, के गर्दा निको हुन्छ, यति हो। त्यो भएकोले हामी स्वस्थ रहनुको लागि विभिन्न विधिहरू छ। भौतिक विज्ञानले मान्छे बिरामी भएपछि उपचार गर्छ, बिरामीको दबाई गर्छ, बिरामी भएपछि ठिक पार्छ, तर बिरामी नै नहुने उपाय भौतिक विज्ञानले अनुसन्धान गरेको छैन। र हामी आध्यात्मिक विज्ञानमा लाग्यौँ भने चाहिँ बिरामी नै नहुने परिस्थिति हामी आफैले बनाउने हो, हामी आफैले गर्न सक्छौँ। र हामीले बुझेको शरीर कुन हो भन्नु त? हाम्रो शरीर कतिवटा छ भन्नु त? हामीले बुझेको यो भौतिक शरीर, फिजिकल बडी, शारीरिक शरीर हामीले बुझेको यही हो। यो शारीरिक शरीरले जहिले पनि सुख खोज्छ। सुख प्राप्त गर्नको लागि स्वस्थ हुनुपर्छ। हामी स्वस्थ हुनको लागि हाम्रो बडी मुभमेन्ट हुनुपर्छ, चल्नुपर्छ। मानव जातिको उत्पत्ति बसेर खानको लागि भएको होइन। हामी बसिरह्यौँ भने बिरामी हुन थाल्छौँ। हामी बन्नको लागि, केही गर्नको लागि केही हुनुपर्छ, केही गर्नुपर्छ। बिग्रनको लागि नराम्रो गर्नु पर्दैन, केही पनि नगर्दा बिग्रिन्छ। हामी दिनदिनै नुहाउँछौँ, मुख धुन्छौँ, फ्रेस हुनको लागि, ताजा हुनको लागि, अपडेट हुनको लागि। 10 दिनसम्म मुख नधुनु त तपाईँले नराम्रो गरेको होइन, मुख नधोयो, केही नगरेको, तपाईँको मुख गनाउन थाल्छ हो। तपाईँ एक महिनासम्म ननुहाइकन, लुगा नधोइकन बस्नुहोस् त, तपाईँको लुगा डुङडुङ्गी गनाउन थाल्छ। यो हामी हिँड्नुपर्ने प्राणी हो। हामी बसी बसी एक महिनासम्म ओछ्यानमा बस्नुहोस् त, तपाईँलाई रोग त्यहीँबाट सुरु हुन्छ। त्यो भएकोले यो चल्नुपर्ने प्राणी बसी बसी खायो भने रोग उत्पत्ति हुन्छ। मानव जातिको उत्पत्ति हुँदाखेरि हिजो ढुङ्गे युग, शिकार युग थियो, त्यतिखेर मान्छे कति मुभमेन्ट हुन्थ्यो, कति चल्थ्यो। कृषि युग आयो, अझै मान्छे फिजिकल व्यायाम धेरै भयो। औद्योगिक युग आयो। अहिले एआईको जमाना छ, आइटीको जमाना छ। क्षमता हुनेले 2 घन्टा 3 घन्टामा लाखौँ रुपियाँ कमाउँछ, धेरै मेहनत गर्नु पर्दैन, बसी बसी खान पुग्छ। अहिले हजुर हामीले गरेको के हो? गाडीमा चढेर अफिस जान्छौँ, गाडीबाट उत्रेर 10 4 10 4 10 5 अफिसमा बस्छौँ, टेबलमा बस्छौँ, अफिस सकियो फेरि गाडीमा चढेर घर आउँछौँ, मोबाइल चलाएर बस्छौँ। हाम्रो शरीर खोइ चल्यो, खोइ मुभमेन्ट भयो। त्यो भएकोले भौतिक शरीरले जहिले पनि सुख खोज्छ। यो सुख सुविधा बाहिरबाट प्राप्त हुन्छ। सुख प्राप्त गर्नुको लागि स्वस्थ हुनुपर्छ, स्वस्थ हुनुको लागि बडी मुभमेन्ट हुनुपर्छ। अहिलेको समयमा 1.5 घन्टा सबैले यो व्यायाम गर्नुपर्छ, नभए बसी बसी खान्छौँ, हाम्रो शरीर बिग्रिन्छ, हामी अस्वस्थ हुन्छ। हामीले बुझेको यो फिजिकल बडी हो। यो फिजिकल बडीलाई चाहिँ फिजिकल व्यायाम, योगाभ्यास, शारीरिक एक्सर्साइज, खेल, यसले ठिक गर्छ, यसरी स्वस्थ हुन्छ। तर हाम्रो अर्को पनि शरीर छ। हाम्रो अर्को शरीर भनेको मनको शरीर हो। यो भौतिक शरीर जति शक्तिशाली छ त्योभन्दा 1000 गुणा शक्तिशाली मन छ। मनको शरीर 1000 गुणा शक्तिशाली छ। हामीलाई यही मनले गर्दाखेरि सबै कुरो गराउँछ। तपाईँहरू यो स्काउट तालिममा आउनु भएको छ, मनले गर्दा आएको हो। यो मनले हामीलाई इनर्जाइज गराउँछ, एकदम पावरफुल बनाउँछ, शक्तिशाली बनाउँछ। मन अनुसारै हामी चल्छौँ र यही मनले हामीलाई खत्तम गए गुज्रेको पनि बनाउँछ। अहिले बालबालिकाहरूलाई यो डिप्रेसन, एन्जाइटी बढ्दै गएको छ। यो चाहिँ उनीहरू के भयो भने पहिलो कुरो त हामी सन्तानै जन्माउँदैन, एउटा जन्माउँछौँ। पहिले हामी 3 पुस्ता 4 पुस्ता एकै ठाउँ बस्थ्यौँ, अहिले त्यो लोप हुँदै गइरहेको छ। विवाह गर्ने क्रममा केटा मान्छेले होस् केटी मान्छेले होस् 25-30 वर्ष पुगेपछि अलिकति जागिर खाउँ, आत्मनिर्भर बनौँ, त्यसपछि विवाह गर्ने भन्ने हुन्छ। 30 वर्ष पुगेपछि विवाह गर्छ, ऊ स्वतन्त्र हुन्छ, के अरे ऊ आत्मनिर्भर हुन्छ। आत्मनिर्भर भएपछि स्वतन्त्रता पनि खोज्छ। यो स्वतन्त्रता खोज्ने क्रममा श्रीमान र श्रीमती पनि राम्रो सम्बन्ध हुँदैन। अहिले परिवार सिङ्गल परिवार हुन थालेको छ। अनि श्रीमान अथवा श्रीमती एकजनाले चाहिँ छोरालाई कोठामा राख्छ। बल्ल बल्ल चाहिँ 30 वर्षमा जन्मेको छोरो एउटा अथवा छोरी एउटा आफूले जागिर खाएको छ अथवा चाहिँ आम्दानीको स्रोत छ। त्यो सन्तानले जे जे भन्यो त्यही त्यही दिँदै जान्छ। उसले चाहिँ 10-12 वर्षको उमेरसम्म आमाले नै अथवा बाबाले नै बोकेर स्कुलको गेटसम्म झोला बोकेर पुर्याउन जान्छ। उस्तै परे बच्चालाई पनि बोकेर ल्याउँछ, होमवर्क पनि आफैले गरिदिन्छ। ऊ 10-12 वर्षको उमेर कट्यो, +2 पढुन्जेलसम्म उसलाई गतिलो मोबाइल दिन्छ। त्यही मोबाइलको संसारमा भुलिन्छ। उसले वरतिर परतिर कसैलाई चिन्दैन। पल्लो घरमा पूजा लागिराखेको छ, उ गरिराखेको छ, गएर प्रसाद खाऊ भन्दाखेरि त्यहाँ पनि जाँदैन। बाबा मम्मीले गएर ल्याइदिनुपर्छ र खान्छ। +2 पास गरेपछि अहिले ट्रेनिङ त्यही छ, सबै विदेश जान्छ।
सुन्दर सपना, सुन्दर भविष्य बोकेर विदेश जान्छ। विदेश गएपछि उसले घरमा सिन्कोसम्म नभाँचेको, ओल्लो घर पल्लो घर कसैलाई नचिनेको, माटो नछुएको, पानी नछुएको, घामसँग नभिजेको व्यक्ति त्यो विदेशमा गएपछि सोचे जस्तो हुँदैन, उसलाई फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ। र हामीले देखेका छौँ बाकसभित्र बन्द भएर आएको नदेखेका कथाहरू धेरै छ। यो परिस्थितिमा यो मनको व्यवस्थापन गर्न सकेन भने जिन्दगी सकियो है। र बालबालिकाहरूले रिजल्ट निस्केको भोलिपल्ट आत्महत्या गरेको केसहरू पनि सुन्नमा पाइन्छ। अब एसईको रिजल्ट केही दिनमा निस्किन्छ, ढिलो भने एक हप्ता नभए 2-4 दिनमा निस्किन्छ। त्यसपछि केही न केही बच्चाहरूले चाहिँ ए प्लस ल्याउने सोचेको थियो अथवा पास हुने सोचेको थियो, त्यो अनुसार भएन, ऊ डिप्रेसनमा जान्छ र आत्महत्या गर्छ। उसले भनेको कुरो भएन कि आत्महत्यामा जान्छ। त्यो भएकोले यो मन शक्तिशाली छ। मनले जहिले पनि शान्ति खोज्छ। शान्ति व्यवस्थापन गर्नको लागि प्राणायाम गर्नुपर्छ, श्वास प्रश्वास सम्बन्धी विधि गर्नुपर्छ है। यो प्राणायामका विभिन्न विधिहरू छन्, अनुलोम विलोम, भस्त्रिका, कपालभाती, होइन, भ्रामरी, उज्जैन आदि आदि छ। यो गरेपछि श्वास लामो र गहिरो हुन्छ। जसको लामो र गहिरो हुन्छ श्वास, उसको जिन्दगी लामो हुन्छ। हामीलाई जति पनि शान्ति, सद्भाव, एकदम आनन्द फिल हुन्छ, त्यतिखेर हाम्रो श्वास लामो हुन्छ। जति रिस बढ्दै जान्छ, एङ्गर हुँदै जान्छ, एन्जाइटी हुँदै जान्छ, आक्रोशित हुँदै जान्छ, अरूप्रति डाह बढ्दै जान्छ, हाम्रो श्वास छोटो हुन्छ। यसको अर्थ मिनिङ सजिलो छ। जिन्दगी लामो जिउनु छ भने लामो र गहिरो श्वास फेर्नुहोस्, जिन्दगी छोटो जिउनु छ भने छोटो श्वास फेर्नुहोस्। कछुवा के अरे मृग कुकुरहरूले चाहिँ एक मिनटमा 30-35 पटक श्वास फेर्छ, उनीहरूको आयु भनेको 8-10 वर्ष हो। कछुवाले एक मिनटमा 5 पटक श्वास फेर्छ, उसको आयु कति हो? त्यो भएकोले जिन्दगी लामो जिउनु छ भने लामो र गहिरो श्वास फेर्नुहोस्, पावरफुल ब्रिदिङ गर्नुहोस्। हामीले लामो र गहिरो श्वास फेर्दै गर्दाखेरि के हुन्छ भने हाम्रो फोक्सोले 25-30% मात्रै उपयोग भएको छ, बाँकी सबै त्यहाँ कोषहरू ड्यामेज हुँदै गइरहेको छ। हाम्रो त्यो कोष कोषमा ताजा अक्सिजन प्रवाह नभएर लामो र गहिरो श्वास फेरेपछि फोक्सो फुल्छ। फोक्सो फुल्ने बित्तिकै फोक्सोदेखि तलतिर डाइफम भन्ने हुन्छ सात पत्रे, त्यसलाई धक्का दिन्छ, त्यो सात पत्रे फुल्छ। सात पत्रेबाट तल्लो पेटलाई धक्का दिन्छ, तल्लो पेटबाट हाम्रो चाहिँ पिसाब थैलीसम्म पुग्छ। यसरी जब लामो र गहिरो श्वास लिन्छौँ, पावरफुल ब्रिदिङ गर्छौँ, हाम्रो पेट सफा हुन्छ, पेट ठिक हुन्छ। त्यो भएकोले मनको व्यवस्थापन, मनले जहिले पनि शान्ति खोज्छ। शान्ति प्राप्त गर्नको लागि लामो र गहिरो श्वास फेर्नुपर्छ, प्राणायाम सम्बन्धी विधि गर्नुपर्छ। हाम्रो शरीर अर्को पनि छ, अर्को शरीर भनेको भावको शरीर हो। यो भावको शरीरले जहिले पनि खुसी खोज्छ। खुसी प्राप्त गर्नको लागि एउटा त हाम्रो भाव राम्रो हुनु पर्यो, अर्को हाम्रो प्रेमल हुनु पर्यो। भावको कुरो गर्दाखेरि एकैछिन तपाईँहरूलाई, हामी सबै स्कुलमा पढाउँछौँ बालबालिकालाई, एकैछिन आँखा चिम्म गर्नु त, हजुरको कक्षामा कतिजना विद्यार्थी छ, अब यो चैतमा उनीहरूले पास गरेर वैशाखबाट चाहिँ अर्को कक्षामा अपग्रेड हुन्छ, ती बच्चाहरूमध्ये कतिजनाले ए प्लस ल्याउँछन् सोचिसक्नुभयो होला है। ल एकैछिन यसैलाई कुरो गरौँ न। अब भावको शरीरले जहिले पनि खुसी खोज्छ। खुसी प्राप्त गर्नुको लागि हामी प्रेमल हुनुपर्छ, हरेकलाई माया गर्नुपर्छ, हरेकको प्रशंसा गर्नुपर्छ, आलोचना र गुनासो कहिल्यै गर्नु हुँदैन। अर्को गुनासो गर्दै गर्दा तपाईँलाई रिस उठ्छ, ईर्ष्या बढ्दै जान्छ, किन इरिटेसनमा आउने, किन टेन्सनमा जाने, किन डिप्रेसनमा जाने। सधैँ अरूको प्रशंसा गर्नुहोस् त, जङ्गलको जनावरलाई ल्याएर पाल्नुहोस् त, माया गर्नुहोस् त, तपाईँ पछि पछि हिँड्छ है। जनावर त माया गर्दाखेरि पछि पछि हुन्छ नि, मान्छेलाई माया गरे भने मान्छे पछि पछि हिँड्दैन। कसैको कुरो नकाट्नुहोस्, अर्को कुरो काट्दै गर्दाखेरि किन चाहिँ आफू चाहिँ एङ्गरमा जाने। हरेकको प्रशंसा गर्नुहोस्, हरेकलाई माया गर्नुहोस्। माया गरेपछि सबैभन्दा ठुलो पावर त्यहीँबाट आउँछ, तपाईँको पनि कसैले कुरो काट्दैन। मान्छेले अहिले समाजमा हरेकले कुरो काटिरहेको छ, किन त्यस्तो भएको भन्दा हामी सबै नेगेटिभ भएको छौँ, नेगेटिभ कुरो बोल्छ। हामीले बोलेको कुरो यो श्वास भएर यो ब्रह्माण्डमा ऊर्जा जान्छ। सबैले नेगेटिभ कुरो बोलिरहेपछि त्यही ऊर्जा अर्कोले लिन्छ, अर्कोले लिन्छ, समाजै नेगेटिभ भइरहेको छ। हरेकले पोजिटिभ पाटोबाट बोलौँ, पोजिटिभ पाटोबाट सोचौँ, एकले अर्कालाई सम्मान गरौँ, प्रशंसा गरौँ, गुनासो र आलोचना कहिल्यै नगरौँ। तपाईँको कसैले 10 लाख 1 लाख रुपियाँ 10 वर्ष अगाडि लिएको थियो, उसले पैसा तिरेन, हामी रात दिन उसलाई सरापेर बस्छौँ, तपाईँको पैसा कहिले फिर्ता आउँदैन। तपाईँले के गर्नु पर्थ्यो? हे भगवान्, उसको इन्कम स्रोतहरू बढोस्, उसको आम्दानीको स्रोतहरू बढोस्, उसको इन्कम लगेजहरू खुलोस्, उसले चाँडै चाहिँ मेरो पैसा तिर्न सकोस्। हरेकले त्यो प्रे गरेको भए, त्यो भावना गरेको भए त उसको आम्दानी बढ्थ्यो नि त। उसले तपाईँको जस्तै 10 जना फाइदा होला, 10 जनाले रात दिन उसलाई सराप्या सरापे ऊ कहाँबाट माथि आउँछ? हामीले बोलेको कुरो त यो इनर्जी भएर हावा भएर जान्छ नि है, त्यही हावा अर्कोले लिन्छ नि, विचार ट्रान्सफर हुन्छ। हेर्नुहोस्, धेरै जसो विचार मिल्यो भने त्यही ट्रान्सफर हुन्छ। हामी दुःख परेको ठाउँमा जाउँ त त्यहाँ कसैलाई हाँस्नु आँट आउँदैन, सबै त्यही दुःखमा हुन्छ। रमाइलो गरेको ठाउँमा जाउँ त सबैले दुःख बिर्सिसकेका हुन्छ।
त्यो भएकोले विचार ट्रान्सफर हुन्छ, सबैले राम्रो विचार राखौँ, सबैको राम्रो हुन्छ। अब अघि हजुरलाई भावको कुरो गरेको थिएँ, हजुरको सर भन्नु त विद्यार्थी कति, ए प्लस ल्याउने कति,
10जना 1 प्लस
कतिजना विद्यार्थी?
33जना।
33। धन्यवाद, बस्नु। म्याम हजुर भन्नु त लास्टमा 75, ए प्लस ल्याउने कति? अनि यतिजना भन्थ्यो, अरू छोडिदिनु, छोडिदिनु न, यति भन्नु न। हजुर 50, धन्यवाद। ल सर हजुर भन्नु त, हजुरको विद्यार्थी कति, कतिले ए प्लस ल्याउँछ?
मेरो लगभग 80जना होला, त्यही 8जना।
हजुर 8जना। हस्, धन्यवाद। अब कुरो के भने मैले जोड्नु खोजेको कुरो के भने हामीले घरमा जुत्ता चप्पल राख्ने र्याक बनाउँछौँ। र्याक बनाएपछि जुत्ता चप्पल राख्छ, सबैको घरमा छ। अनि त्यो र्याकभरि जुत्ता चप्पल आँटी नआँटी छ, छ कि छैन भन्नुहोस् त? लुगा राख्नुको लागि दराज बनाउँछौँ, त्यो भाव हो नि त, दराज चाहिन्छ भन्ने। दराजभरि लुगा छ, बुढेसकाल हुँदै गएपछि त्यो दराजमा आँटी नआँटी लुगा हुन्छ, दिनको एउटा नयाँ लुगा लाउँदा पनि पुग्ने खालको हुन्छ है, हो। अनि तपाईँ घरमा पाहुना आउनुभयो भने आफूले जस्तो खाइन्छ त्यस्तै खुवायो उसलाई, खासै बेडको पनि राम्रो व्यवस्था गरेन, आफू जहाँ सुतिन्छ त्यहीँ सुतायो, सँगै सुतायो, राम्रो चाहिँ मेजर पनि गर्न सकिएन। एउटा कन्डिसन यो। अर्को कन्डिसन, हरेक घरमा पाहुनाको लागि छुट्टै कोठा चाहिन्छ भनेर पाहुना कोठाको व्यवस्था पनि गरे हुन्छ। उहाँ आउँदाखेरि 84 व्यञ्जन गरेर चाहिँ खाना खुवायौँ, अनि उसलाई जे जे चाहियो त्यही त्यही सुविधाहरू उपलब्ध भयो। अनि उहाँ जानुभयो। कुन घरमा बारम्बार पाहुना आउँछ भन्नु त? पछिल्लो कन्डिसनमा पाहुना आउँछ नि। हो, भावको कुरो गरेको। तपाईँले 75 जनामा 10 जनाले ए प्लस ल्याउँछ भन्दै गर्नुभयो, तपाईँले कति 33 जनामा 10 जनाले ए प्लस ल्याउँछ भन्दै गर्नुभयो। अर्को कसले बोल्नु भएको थियो?
सावित्रा रमेशले 70मा 50।
70मा 50 ल्याउँदै गर्नुभएको थियो। हामी जहिले पनि अभावबाट सुरु गर्छौँ। तपाईँले वैशाखमै यो मेरो कक्षामा त चाहिँ 5-10 जनाले मात्रै ए प्लस ल्याउँछ, बाँकीलाई त तपाईँले ती अभाव सिद्ध्याइदिनु भयो, टुङ्गाइदिनु भयो, यसले ए प्लसै ल्याउँदैन भनेर तपाईँको इनर्जी ट्रान्सफर भयो। सबै टिचरहरूले चाहिँ तपाईँको जति बच्चा त्यति सबैले ए प्लस ल्याउँछ भन्दाखेरि तपाईँको के जान्छ? त्यो भावबाट सुरुवात गर्नुहोस् न, तपाईँ केही बिग्रिन्छ? बिग्रिँदैन। हेर्नुहोस्, अघि मैले लुगा राख्ने दराजको कुरो गरेको थिएँ, दराजको व्यवस्था गर्नुभयो, दराजभरि लुगा छ। तपाईँले पैसा राख्नुको लागि केही भाँडा राख्नु भएको छ छुट्टै, पैसाको लागि केही चाहिँ सुटकेस बेग्लै बनाउनु भएको छ, सेफ छुट्टै बनाउनु भएको छ, उसको बस्ने स्थानै छैन। सबैलाई पैसाको अभाव छ कि छैन? पाहुनाको लागि कोठा छुट्याउँदाखेरि पाहुना बारम्बार आउँदो रहेछ। पैसा तपाईँहरूले पुरुष साथीहरूले पैसा निकाल्दा कहाँ राख्नु भएको छ? हरेक दिन चाकमा राखेर पैसालाई थिचेर हिँड्नु भएको छ है। म्याडमहरूले पैसालाई के गर्नुहुन्छ, त्यो खुद्रा पैसा कचाकुचुक पारेर चाहिँ पर्समा खानुहुन्छ, उहाँहरूको पर्समा मजाले पट्याएर राख्दा पनि पैसा आँट्छ। तर तपाईँलाई कसैले त्यसरी खाँदियो भने, थिचेर हिँड्यो भने तपाईँलाई मनपर्छ? पैसा पनि इनर्जी हो, कहिले सिरान मुनि राखेको छ, कहिले गोजी मुनि राखेको छ, त्यसलाई चाहिँ त्यसको पनि सेन्सेसन हुन्छ है। त्यो भाव हुनु पऱ्यो नि त, पैसा राख्दा भाँडा त्यो छुट्टै सुटकेस चाहिन्छ भने भाव हुनु पऱ्यो नि त। भाव भएपछि काम पुरा हुन्छ। दराज बनायो नि, पाहुना कोठा बनायो नि, पाहुना आयो। त्यो भएकोले हरेक कुरो भावबाट सुरुवात गर्नुहोस्, तपाईँको यो भावनात्मक शरीर स्वस्थ हुन्छ है। हरेक कुरो चाहिँ सकारात्मकबाट सुरुवात गर्नुहोस् है। मान्छे खुसी हुनको लागि हरेकलाई माया गर्ने, प्रेम गर्ने, कसैको आलोचना नगर्ने, सबैको प्रशंसा गर्ने। तपाईँ मुस्कुराएर प्रशंसा गर्दै बोल्न थाल्नुहोस् त, तपाईँसँग रिस उठेको मान्छे पनि खुसी हुन थाल्छ। तपाईँको 10 वर्षदेखिको 3 पुस्तादेखिको शत्रु छ भने तपाईँले के गर्ने भने, हे भगवान्, मेरो के गल्ती भएछ, म चाहिँ अब I am please मलाई चाहिँ माफ गर्नुहोला, I am sorry, please forgive me. हरेक दिन त्यही गर्नु त ऊ भोलिपल्ट केही दिनपछि आएर तपाईँसँग बोल्न थाल्छ। त्यो भएकोले हाम्रो भाव अभावबाट सुरु भएकोले यो समस्या आएको। भावनात्मक शरीर अर्को 1000 गुणा शक्तिशाली हुन्छ। यसलाई हामी प्रेमल बनायौँ भने यो व्यवस्थापन हुन्छ। र त्यस्तै अर्को शरीर पनि छ हाम्रो। अर्को शरीर भनेको आत्मिक शरीर हो। आत्माको शरीर भनेको होस, जहिले पनि होसमा रहने, सजगतामा रहने यो आत्मिक शरीर हो। यसले जहिले पनि आनन्द खोज्छ। आनन्द प्राप्त गर्नुको लागि ध्यान गर्नुपर्छ। ध्यान गरेपछि मात्रै आनन्द प्राप्त हुन्छ। र जहिले पनि होसमा रहने, जहिले पनि सजगतामा रहनु नै हो ध्यान हो। अब यो भाव मनको शरीरले मनको शरीर पावरफुल हुन्छ, यसैले हामीलाई काम गराएको, यसैले हामीलाई इनर्जाइज गरेको। त्योभन्दा शक्तिशाली चाहिँ भावको शरीर हुन्छ। भावबाट सुरुवात गर्नु सबै कुरो राम्रो हुन्छ। तर मन चाहिँ शक्तिशाली हुँदै गर्दाखेरि अलिकति हामीलाई अहङ्कार बढ्छ। अहङ्कार चाहिँ भाव हो है, यो चाहिँ मनभन्दा झन् शक्तिशाली हो। हामीलाई चाहिँ अहङ्कार बनाउँदै गयो। त्यसलाई म्यानेज गर्नको लागि हामी होसमा आयौँ भने ए मलाई त अहङ्कार बढिरहेको छ, म त अहङ्कार गर्नुहुन्न, ए मलाई त रिस बढिरहेको छ, रिसाउनुहुन्न। यति होसमा आयौँ भने हाम्रो म्यानेज हुन्छ। होसमा आउनु चाहिँ ध्यान हो। त्यो भएकोले बच्चाहरूलाई अहिले ध्यान गराउन आवश्यक छ। छोटो अहिले प्र्याक्टिकल पछि तपाईँहरूलाई म कक्षा कोठामा कसरी ध्यान गराउने त्यो विषयमा जोड्छु। र यसरी भौतिक शरीरलाई मनको शरीरसँग जोड्ने शान्ति पाउँछ, मनको शरीरलाई भावको शरीरसँग जोड्ने खुसी पाउँछ, र भावको शरीरलाई आत्मिक शरीरसँग जोड्ने अब योगा पुरा भयो, ध्यान गर्नुपर्छ। यति सबै गरेपछि योग पुरा हुन्छ। योग भनेको फिजिकल व्यायाम मात्रै होइन। अब यसलाई हामी प्रयोगात्मक अभ्यास गर्छौँ। एकछिन उठौँ, सबैले एउटा गीतमा जोड जोडले ताली लगाउँ। ताली लगाउँदै गर्दाखेरि हाम्रो मुटु स्वस्थ हुन्छ, फोक्सो स्वस्थ हुन्छ, मृगौला स्वस्थ हुन्छ। यो पन्जाभित्र भित्रको भित्री अङ्गहरूको कनेक्सन छ। र तपाईँहरूले चाहिँ अकुप्रेसर भनेर सुन्नुभयो होला, निश्चित पोइन्टमा थिच्दाखेरि चाहिँ भित्रको ब्लकेजहरू खुल्छ। त्यो भएकोले हामीले जोड जोडले ताली लाउँदाखेरि भित्रको हाम्रो अङ्ग प्रत्यङ्गहरू स्वस्थ भएको छ। ब्लड प्रवाह, ब्लड सर्कुलेसन, अक्सिजन प्रवाह सबै कुरो राम्रो हुन्छ र ब्लकेज खुल्छ। ताली लगाउँदाखेरि यति तागत हुन्छ, यति शक्तिशाली हुन्छ। तपाईँहरूलाई इन्डियाको कुनै पनि हस्पिटलमा गएर रेकर्ड हेर्नुभयो भने तेस्रो लिङ्गीले गएर उपचार गरेको रेकर्ड पाइँदैन। उनीहरू हस्पिटलै गएको पाइँदैन तेस्रो लिङ्गीहरू। कारण के होला भन्नु त? तालीको कमाल त्यति हुन्छ। जहाँ ताली लाउने अवसर पाउनुभयो जोड जोडले ताली लगाउनु होला। हामी स्वस्थ हुन्छौँ, हामी खुसी हुन्छौँ, इनर्जी प्रवाह हुन्छ है। जहाँ नाच्ने अवसर आउँछ मस्तसँग दिल खोलेर नाच्नु होला, जाने पनि नजाने पनि आनन्दसँग। त्यहाँ खुसी हुने हर्मोनहरू रिलिज हुन्छ है। हाँस्ने ठाउँमा दिल खोलेर हाँस्नु होला। ल एकपल्ट जोडसँग हाँस्नु त मजाले दिल खोलेर।